नमस्कार साथीहरू, आजको यस कक्षा 11 मेजर नेपालीको मोस्ट इम्पोर्टेन्ट क्वेसन अर्थात् मोडल प्रश्नहरू भएको भिडियोमा म विवेक सायर तपाईहरूलाई स्वागत गर्दछु। आज म कक्षा 11 को मेजर नेपालीमा 2082 सालमा आउन सक्ने मोस्ट इम्पोर्टेन्ट प्रश्नहरूको बारेमा छलफल गर्नेछु र यहाँ दिएका प्रश्नहरूको उत्तर पनि हाल्नेछु। साथै प्रश्नको उत्तर लेख्ने तरिकाको बारेमा समेत छलफल गर्नेछु। भिडियो सुरु गर्नु अघि अहिलेसम्म पनि विवेक सायर च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, किनकि यहाँ यस्ता कक्षा 11 र 12 सँग जोडिएका भिडियोहरू प्रत्येक शनिबार, सोमबार र बुधबारका दिनहरूमा अपलोड भइरहन्छन्। ढिला नगरी भिडियोतर्फ अघि बढौँ। यहाँ हेर्न सक्नुहुन्छ, श्री पञ्चायत माध्यमिक विद्यालयमा अस्ति भर्खरै दोस्रो त्रैमासिक परीक्षा 2081 साल 10 महिना 28 गतेको दिन सोधिएको प्रश्न, ऐच्छिक नेपालीमा सोधिएको प्रश्न रहेको थियो। यो 75 मार्क्सको प्रश्न आउँछ, 25 मार्क्सको प्रयोगात्मक परीक्षा हुने गर्दछ। कक्षा 11, 3 घन्टा समय हुन्छ तपाईहरूसँग। र यहाँनिर समूह क, ख, ग, घ र ङ गरेर 5वटा समूह रहेको हुन्छ। आउनुहोस् पहिलो प्रश्नतर्फ अघि बढौँ। पहिलो प्रश्नमा रहेको छ, तलको कथांश पढी सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ र 3 + 2 भनेको छ। यहाँ 5 नम्बर रहेको छ। दुईटा प्रश्न आउँछ, एउटा गरे 3 मार्क्स, दोस्रो गरे 2 मार्क्स गरेर 5 मार्क्सको हुने गर्दछ। आउनुहोस् कथांश पढी सोधिएको प्रश्नको उत्तर गरौँ। पहिले त शत्रुको मुख के हेर्नु भनेर गुमानेले वास्ता गरेन, परन्तु जब स्वास्नी समेत थला परे अनि गुमानेको चित्त रहन सकेन। विचार गरियो, यस्तो दैव लान्छ र पो छरछिमेकी खोज्नु परेको, नत्र ओडारमा बसे पनि त भो नि, जहाँ पनि बस्ने त हो। दिन दशा आपद विपद कसलाई लाग्दैन पर्दैन। बलको तजुक थियो, मलाई सधैँ यत्तिकै पुग्छ भनेर घमण्ड गर्थ्यो। परमेश्वरले घमण्ड तोरे। बैगुनीलाई गुणले मार्नुपर्छ भन्छन्। एउटै नगरमा बढेर यो उमेर भो चौधर हो, यस्तो आपद पनि देखेको नदेखै गरे पाप लाग्दैन। यसरी रहेको छ। र यो पंक्ति पढिसकेपछि दुईटा प्रश्न अ र आ गरी दुईटा प्रश्न आउँछ। तपाईहरूले दुईटामा दुईटै गर्नु भने 5मा 5 या 4.5 सम्म आउन सक्छ। सर्वप्रथम प्रश्न पढौँ है त। माथिको कथांश पढी गुमाने कस्तो पात्र हो चित्रण गर्नुहोस्। अनि दोस्रो नम्बर छ, बैगुनीलाई गुणले मार्नुपर्छ भन्नुको तात्पर्य के हो? यो दुईटा प्रश्न रहेको छ। यदि तपाईँहरू यसको सल्युसन चाहनुहुन्छ, यसको उत्तरहरू चाहनुहुन्छ भने म अर्को भिडियोमा यसको उत्तरहरू पनि अपलोड गर्नेछु। अहिले मैले तपाईँहरूलाई मोस्ट इम्पोर्टेन्ट प्रश्नहरू मात्रै देखाइरहेको छु। यदि तपाईँलाई यसको उत्तर पनि चाहिएको छ भने कमेन्ट गर्नुहोला, म उत्तर पनि छिट्टै नै हाल्नेछु। अब दोस्रो नम्बरको प्रश्न रहेको छ। 2 नम्बरमा छ, तलका कवितांश पढी सोधेको प्रश्नहरूको उत्तर दिनुहोस्। यसमा पनि 5 मार्क्सको छ, 3 + 2। यहाँनिर कवितांश छ, त्यो पढेर प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। कवितांश पढौँ। नेपाली हामी रहुला कहाँ नेपाली नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। यो पढेर तपाईहरूले प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। अमा रहेको छ, माथिको कवितांशमा कविले कस्तो राष्ट्रभक्ति भाव दर्शाएका छन् भनेर प्रश्न रहेको छ। र दोस्रो नम्बरमा माथिको कवितांश कुन लयमा रचना गरिएको छ भनेर प्रश्न रहेको छ। यदि तपाईहरूलाई उत्तर चाहिन्छ भने प्रतीक्षा गर्नुहोला, म शनिबारको दिन अपलोड गर्नेछु। कमेन्ट गर्नुहोला तपाईहरूलाई चाहिन्छ भने म छिटै नै अपलोड गर्नेछु। र यसको सम्पूर्ण लेख्ने तरिका कसरी लेख्नुपर्छ, कसरी लेखे चाहिँ फुलमा फुल मार्क्स आउँछ, 5मा 5 मार्क्स ल्याउन, 5मा 4 मार्क्स ल्याउन, 4.5 ल्याउन कसरी लेख्नुपर्छ, कुन तरिका हुन्छ, ढाँचा कस्तो हुन्छ भन्ने कुरा पनि म त्यो भिडियोमा कुरा गर्नेछु। आउनुहोस् सरसर्ती प्रश्नतर्फ लागौँ। 3 नम्बरमा पनि त्यही रहेको छ। 3 नम्बरमा पनि तलको निबद्धांश पढी सोधिएको प्रश्नहरूको उत्तर दिनुहोस् भनेर भनेको छ र यसको पनि 5 नम्बरको अङ्कभार रहेको छ। नारी भन्ने बित्तिकै शक्ति स्रोत भन्ने बुझिन्छ। वैदिक कालदेखि नै नारीले शीर्ष स्थान ओगट्दै आएको प्रष्टै छ। पानी सत्य छ। नारी एक रूप अनेक भन्ने कथन कथनकै रूपमा मात्र सीमित छैन।
वैदिक कालदेखि नै विभिन्न कालखण्डमा आफ्नो शक्तिले विभिन्न किसिमका चमत्कार देखाउँदै कतै धर्मको रक्षा र दुष्टको नाश गर्ने क्रममा शक्ति स्वरूपका रूपमा पूजनीय थिए, छन् र हुनेछन् भन्ने कुरा सत्य हो, साँचो हो। यो रहेको छ र प्रश्नहरू सोधिएको छ। अ नम्बरमा माथिको निबन्धांशमा नारीलाई कुन रूपमा हेराइएको छ वा हेरिएको छ भनेर प्रश्न गरिएको छ। आमा छ, नारी एक रूप अनेक भन्नुको तात्पर्य के हो भनेर प्रश्न गर्नुभएको छ। यसको पनि म छिट्टै उत्तर लिएर आउनेछु। यो सम्पूर्ण प्रश्नहरूको म उत्तर शनिबारको दिन अपलोड गर्नेछु, कमेन्ट गर्नुहोला। अब समूह ख तर्फ लागौँ। समूह क मा तपाईहरूले 5 नम्बर, 5 नम्बर र 5 नम्बर गरेर जम्मा 15 नम्बरको प्रश्नहरू आउने गर्दछ समूह कमा। अब समूह ख तर्फ लागौँ। यहाँ समूह खमा हेर्न सक्नुहुन्छ 3वटा प्रश्न 5 अङ्कको जम्मा 15 अङ्कको रहेको छ र प्रश्न 4वटा दिएको छ, 4वटा मध्ये 3वटा लेख्नुपर्ने हुन्छ। पहिलो प्रश्न छ, कथाको परिभाषा दिँदै यसका तत्त्वहरू उल्लेख गर्नुहोस्। दोस्रो प्रश्न, छिमेकी कथाका आधारमा छिमेकीको महत्त्व दर्शाउनुहोस्। तेस्रो, कथाकार इलिया भट्टराईका कथागत प्रवृत्तिहरू ओइल्याउनुहोस्। र चौथो रहेको छ, नेपालै नरहे कविताको मूल भाव लेख्नुहोस् भनेर 4वटा प्रश्न दिएको छ। यो मध्ये 3टा मात्रै प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। यदि तपाईहरूलाई कसरी लेख्ने तरिका थाहा छैन भने लेख्ने तरिका सिकाइदिनुहोस् भन्नुहुन्छ भने म तपाईहरूलाई लेख्ने तरिका शनिबारको भिडियोमा भन्ने नै छु। अब समूह ग तर्फ लागौँ। समूह गमा हेर्न सक्नुहुन्छ दुईटा प्रश्न आउँछ, दुईटाको 5-5 मार्क्स गरेर 10 मार्क्सको हुने गर्दछ र यो 10 मार्क्स पाउनको लागि चाहिँ दुईटामा दुईटै गर्नुपर्ने हुन्छ। 8 र 9 नम्बरको हेर्न सक्नुहुन्छ। 8 नम्बरमा छ, के रुपैयाँको लाभ देखाउँछौ साउ, गरिब छु निमेक मजदुरीले छाक टार्नुपर्छ, तापनि पैसाको निम्ति आत्मा बेच्ने त्यति साह्रो निच भएको छैन भनेर प्रश्न रहेको छ। यसको तपाईँहरूले सप्रसङ्ग व्याख्या गर्नुपर्ने हुन्छ। र अर्को प्रश्न 9 नम्बरको छ, बसन्त महलमा आदिकालीन पश्चिम यो आँखी झ्याल, चन्द्रगिरी माथि विशाल जलपियो क्या सुनले त्यसलै झल्ल पारी, खोपी भो राम्रो तयारी। यसरी प्रश्न दिएको छ। यसको पनि सप्रसङ्ग व्याख्या गर्नुपर्ने हुन्छ। म शनिबारको भिडियोमा तपाईँहरूलाई यसको उत्तर पनि दिने नै छु। अब समूह घ तर्फ लागौँ। यसै गरेर समूह घ को पनि हेर्न सक्नुहुन्छ। समूह घमा दुईटा प्रश्न दिएको छ र दुईटा मध्ये तलका प्रश्नहरूमध्ये कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भनेर एउटा प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ र एउटा प्रश्नको उत्तर लेखे बापत 15 मार्क्स प्राप्त हुन्छ। 15 नम्बरको प्रश्न रहेको छ, यो दुईटा मध्ये एउटा लेख्नुपर्ने हुन्छ। सर्वप्रथम प्रश्नतर्फ लागौँ। 10 नम्बरको प्रश्न छ, निबन्धकारले नारी निबन्ध मार्फत नारीको गरिमालाई कसरी चिनाएका छन् वर्णन गर्नुहोस् भनेर प्रश्न गरेको छ। र अर्को प्रश्न, गङ्गारामको न्याय एकाङ्कीको आधारमा हर्के र बिर्खेको चारित्रिक तुलना गर्नुहोस् भनेर भनिएको छ। यसको पनि म उत्तर ल्याउने नै छु। यो दुईटा मध्ये एउटा मात्रै गर्नुपर्ने हुन्छ। त्यसकारणले समूह ङ तर्फ अघि बढौँ। समूह ङमा पनि हेर्न सक्नुहुन्छ, कुनै 4 प्रश्नहरूको उत्तर दिनुहोस् भनेर यहाँनिर 5वटा प्रश्न दिइएको छ। 5वटा मध्ये 4वटा प्रश्न लेख्नुपर्ने हुन्छ र प्रत्येक प्रश्नको 5 अङ्क भार रहेको छ। सर्वप्रथम प्रश्नतर्फ अघि बढौँ। 12 नम्बरमा छ, कथाका तत्त्वहरूमध्ये कथानकलाई किन महत्त्वपूर्ण तत्त्व मानिन्छ भनेर प्रश्न रहेको छ। 13 नम्बर, छिमेकी कथाका आधारमा गुमाने र धनजिते चारित्रिक तुलना गर्नुहोस् भनेको छ। 14 नम्बरको गङ्गारामको न्याय एकाङ्कीमा गङ्गारामको न्याय तपाईँलाई कस्तो लाग्यो समीक्षात्मक विश्लेषण गर्नुहोस् भनिएको छ। 15 नम्बर, गङ्गारामको न्याय एकाङ्कीमा कस्तो भाषा शैलीको प्रयोग गरिएको छ भनेर प्रश्न गरिएको छ। र नम्बर 16, सुनामी कथाका आधारमा म पात्रको चरित्र चित्रण गर्नुहोस् भनेर प्रश्न रहेको छ अन्तिम। र यतिमा समाप्त भएको छ। यति तपाईँहरूले 3 घन्टामा लेखिसक्नुपर्ने हुन्छ। मैले एउटा जानकारी दिन चाहे, यो प्रश्नहरू चाहिँ प्रायःजसो एक्जाममा आउन सक्ने मोस्ट इम्पोर्टेन्ट प्रश्नहरू नै रहेका छन्। प्रायःजसो शिक्षकहरूले यही प्रश्नहरू सोध्ने गर्नुहुन्छ र यही प्रश्न नआए पनि योसँग मिल्दोजुल्दो प्रश्नहरू आउने गर्दछ। त्यस कारणले म यसको उत्तर पनि शनिबारको दिन ल्याएर आउनेछु र लेख्ने तरिकाहरू कसरी लेख्न सकिन्छ, कसरी लेखे चाहिँ फुलमा फुल मार्क्स दिनुहुन्छ, लेख्ने तरिका कस्तो हुन्छ, भाषा शैली कस्तो हुनुपर्दछ भन्ने कुरा तपाईहरूलाई म अर्को शनिबारको भिडियोमा जानकारी गराउनेछु। यदि तपाईहरूलाई अरू केही जिज्ञासा छ भने यही भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म दोस्रो भिडियोमा तपाईहरूलाई सम्झाउनेछु, बुझाउनेछु। र अहिलेसम्म पनि विवेक सायर च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, किनकि यस्ता भिडियोहरू हरेक शनिबार, सोमबार र बुधबारका दिनहरूमा अपलोड भइरहन्छन्। हस्त धन्यवाद। अर्को भिडियोमा भेट हुनेछ हाम्रो। धन्यवाद।